के तपाईँ मलेसियामा हुनुहुन्छ र यो चामल खानुहुन्छ भने चाहिँ एकदमै यो नराम्रो चामल हो, यो लाबरको चामल भन्छ नि त्यो चामल हो, यो नखानु होला। किनभने म तपाईँहरूलाई अहिले यसको बारेमा देखाइ पनि हाल्छु, यहाँ तपाईँहरूले देख्नुभयो होला होइन। यो चाहिँ के हो भने हिजो बेलुका पकाएको थियो हामीले खाना होइन, अनि खाएर ड्युटी गयौँ, आउँदाखेरि अब अहिले बेलुका यसो हेरेर त्यो लाबरको चामल लाबरको चामल भन्थ्यो क्या। अनि एकचोटि एउटा साथीले यस्तो गरेर यसरी उखायो कि यसरी उफ्रिन्छ, लु हेर्नु यो चामल, लु हेर्नु यो तपाईँहरूलाई त्यस्तो लाग्छ नि, लु हेर्नु यो चामल हो, तपाईँहरूले देख्नुभयो होला होइन, यो चामल हो। लु हेर्नु फेरि यसलाई म यसो गर्छु, अब हेर्नु है यो तपाईँहरूलाई विश्वास लाग्दैन होला होइन, मलाई पनि विश्वास थिएन, मैले पनि टिकटकमा भिडियो देखेको थिएँ अनि साँच्चै हो कि होइन भनेर मैले पनि ट्राई गरेको, तर वास्तवमै हो रहेछ।
चामल।
क्रिकेट म यसको मुख धोइदिन्छु मलाई। अब म तपाईँहरूलाई देखाउँछु, अब अघिकै चामल है यो, अब अघिकै चामल तपाईँले देख्नुभयो होला। अब यहाँ हेर्नु है त, यो है, लु हेर्नु
धन्यवाद भाइ। बस बस।
यो चामल हो, यो एकदमसँगले चामलै हो, यो हेर्नु ल, ल ल ल, ए ए ए ए ए देख्नुभयो है, यहाँ हेर्नुहोस् यो चामल।
नदेऊ यो मुसियालाई। जाँडो उनीहरू पैसा सरकार।
अब यसलाई क्रिकेट जसरी हान्न पनि मिल्छ क्या।
सब्जी दिन्छ।
ए यहाँ मासु गर्दैछु है गाइस, किनभने अब यो महँगो परेको छ क्या यो चामल फ्याल्न पनि। अब यो चाहिँ खाइसक्छौँ अनि त्यस पछाडि हामी पनि खानु। यहाँ देखाइदिनु त सोल्टी, यो क्रिकेट हो क्या, यताबाट देखाउँछ। अब हेर्नु है बलिङ गरेको देख्नुहुन्छ नि, यी देख्नुभयो। अब यस्तो गर्दा पनि हुन्छ क्या यो, यो कस्तो खालको चामल, यो लाबरको चामल पहिलोचोटि देखेको, मैले भनेको चाहिँ सुनेको थिएँ होइन। त्यही भएर तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने चाहिँ यो चामल चाहिँ नखानु होला है। त्यही भएर यसरी भुँडी लागेको अनि पुरा जाँगरिलो भएको बलियो भएको यसैले गर्दा रहेछ है गाइज।